साथ दिनुपर्छ, म इन्डियामा नेपालमा गाप दिन्छु,
जायज हो यो कुरा। हो भन्नुहुन्छ।
तर आज हाम्रो संसार सामु आज हाम्रो स्वाभिमान अलिक झुक्यो कि त्यही भनिरहेको
मसँग त्यतिकै किन झुके?
छैन छैन, यो भ्रम हो क्या।
केही झुके छैन, तपाईँहरूले देख्नुलाई मात्रै झुकेको।
चोरे ढाँटे झुक्ने हो, राम्रो कुरा बोल्दा कहिले झुक्दैन।
तपाईँहरूले साथ दिनुहोस् पत्रकार मित्र, इन्डियालाई म यहाँ गाप दिन्छु। कहाँ युपी भन्नुहुन्छ कि वेस्ट बङ्गाल भन्नुहुन्छ कि बिहार भन्नुहुन्छ कि म गाप दिन्छु, तपाईँहरूले साथ दिने हो।
हो ओके, यो हो नि कुरो। आइज बा
तपाईँको यो अभिव्यक्ति हामीले कसरी पत्याउँ?
किन नपताउने? यसै नै पताउने। पहिला सलाइले हो क्या आगो बाल्ने, ठुलो हुने, त्यसै अटोमेटिक आगो कि बमै हान्नु पर्यो। बम हामीसँग छैन, बम हुन्थ्यो भने आइटम बम हुन्थ्यो भने म उडाइदिन्थेँ इन्डियालाई, तर नेपाल सरकारले मलाई इजाजत दिनु पर्यो।
इन्डियालाई बम हान्नै पर्दैन, हामी कोसी ब्यारेज खोल्दै पुग्छ क्या बम।
यो एउटा कुरा होइन।
त्यही हो नेपालको सेनास्त्र झ्याप्पा सेना के हो?
भनेपछि आज नेपालीहरूले भारतसँग सीमामा गएर लड्नु पर्यो भने जित्छन्,
बोका भुइँसो लडे मान्छेहरू
किन जित्दैनन्? आदेश दिनु पर्यो बालेनले, म जस्तो बुढो जान्छु के ल
तपाईँ बालेनका लागि आफ्नो ज्यान फाल्न तयार हुनुहुन्छ?
म किन बालेन राम्रो छ त, देशको लागि बोलेछ, देशको सही मान्छे हो ऊ बालेन भनेको।
अनि
विश्वले मन पराइसक्यो, विश्वले चर्चित भइसक्यो, उसको दिमाग खोज्दैछन् मान्छे चन्द्रमामा पुगिसकेर उसको दिमाग त पत्ता लाग्नु सकेको छैन, त्यति वैज्ञानिक भइसक्यो बालेन भनेको।
विश्वको सबैजना फरक क्याटेगोरीको आइसक्यो।
बालेन भनेको देश अब आनन्दले चलाउनु दिनुहोस् 5 वर्ष, 2 वर्षमा के डेभलप हेर्नुहुन्छ, म यहीँ आएर बोल्ला।
तर 5 वर्षसम्म यो देशै रहला नरहला भनिरहेको छ।
यस्तो नचाहिँदैन।
यस्तो नयाँ प्रश्न नगर्नु यार, यो देश कहाँबाट क्यामेरा खिच्नुहुन्छ त यार? तपाईँलाई क्यामेरा खिच्नु चाहियो होला नि त।
खै भूकम्प आयो त गएन, को लग्छ?
गएन, नाकाबन्दी लाग्छ गएन, जान्छ।
तर तपाईँहरू बिक्नु भयो र गलत मेसेज भेटिदिनु भने जान्छ।
अङ्ग्रेजले त नसके देशलाई यो झिँगा मसिनाहरू नचाहे हुन्छ क्या।